तपाईको वेवसाईट छ, वेब एप्लिकेसन छ अथवा कुनै पनि कन्टेन्ट छ, वेवसाईट बनाउनु भएको छ भने तपाईले अब होस्टिङमा कसरी अपलोड गर्न सक्नुहुन्छ? फ्रीमा होस्टिङ लिनु भएको छ अथवा पैसा तिरेर होस्टिङ लिनु भएको छ, तपाईले होस्टिङमा आफ्नो फाइल, आफ्नो वेवसाईट अपलोड नगरेसम्म त्यो वेवसाईट चाहिँ इन्टरनेटमा लाइभ हुँदैन, कसैले पनि हेर्न मिल्दैन, आफूले मात्रै हेर्ने। त्यही भएर तपाईको डोमेन युआरएल अथवा आइपीबाट तपाईको वेवसाईट इन्टरनेटबाट सबैले हेरुन् भन्ने चाहनुहुन्छ भने तपाईले अपलोड गर्नुपर्ने हुन्छ आफ्नो होस्टिङमा। त्यो होस्टिङमा कसरी अपलोड गर्ने भन्ने यो भिडियोमा आज तपाईलाई जानकारी दिनेछु। तपाईले फ्रीमा होस्टिङ गर्नुहोस् अथवा पैसा तिरेर होस्टिङ गर्नुहोस्, जसरी होस्टिङ गरे पनि होस्टिङ गर्ने अपलोड गर्ने तरिका चाहिँ सेम हो। त्यसैले यो भिडियो पुरा पुरा हेर्नुहोस्। हामीलाई सब्सक्राइब गर्नु भएको छैन भने यो भिडियोभन्दा तल रातो सब्सक्राइब बटन छ, त्यसमा थिचेर सब्सक्राइब गर्नुहोस्। अनि सब्सक्राइब बटनभन्दा उता बेल आइकन पनि छ, बेल आइकनमा थिचेर हाम्रो यस्तो इन्ट्रेस्टिङ अपडेटको लागि तयारी भएर बस्नुहोस्। हामीले अर्को यस्तै इन्ट्रेस्टिङ अपडेट हाल्ने बित्तिकै तपाईँलाई ट्रिगर नोटिफिकेसन आउँछ अनि हाम्रो भिडियो छिटोभन्दा छिटो हेरेर तपाईँले इन्फर्मेसन लिन सक्नुहुन्छ। र सुरु गरौँ आजको यो भिडियो। अहिले चाहिँ हामी कम्प्युटर स्क्रिनमा आइसकेका छौँ। यो इन्फिनिटी फ्री हो, यसमा चाहिँ फ्री होस्टिङ युज गरिरहेको छु मैले। अनि यसमा कसरी अब होस्टिङमा चाहिँ आफ्नो फाइलहरू कसरी अपलोड गर्ने भन्ने विषयमा आज हामी कुरा गर्दैछौँ। फ्री होस्टिङ अथवा पेड होस्टिङ तपाईँले जुनसुकै युज गरे पनि अपलोड गर्ने तरिका चाहिँ सेम हो है यसमा। अनि यो इन्फिनिटी फ्रीमा चाहिँ तिनवटा अकाउन्ट चाहिँ यसले दिन्छ हामीलाई, तिनवटा वेवसाईट चाहिँ हामीलाई होस्ट गर्न दिन्छ होइन। अनि त्यसको लागि एउटा मैले गरिसकेको छु, यो दुईवटा चाहिँ इनएक्टिभ छ। यसमा अब अकाउन्ट बनाउनको लागि यो तपाईँले इन्फिनिटी फ्रीमा पहिला साइनअप गर्नुपर्नेछ। साइनअप गर्न त अब सबैलाई आउँछ, त्यो सिकाइरहनु पर्दैन होला। अनि यसको लागि अब हामीले अकाउन्ट एड गर्नुपर्छ आफ्नो वेवसाईट होस्टिङ गर्नुको लागि। त्यसको लागि न्यू अकाउन्टमा जाउँ। यसमा न्यू अकाउन्टमा गइसकेपछि हामीले डोमेनहरू चुज गर्नुपर्ने हुन्छ। अब हामीले कस्टम डोमेन, आफ्नै डोमेन युज गर्नु छ भने यता आफ्नो डोमेनहरू राख्न सकिन्छ। नेम सर्भरहरू चेन्ज गर्नुपर्ने हुन्छ आफ्नो डोमेनको। यतातिर नजाउँ अहिले हामी, अहिले चाहिँ हामी फ्री सब डोमेन युज गरेर आफ्नो वेवसाईट चाहिँ होस्ट गर्नेछौँ। त्यसको लागि चाहिँ यसमा जाउँ। अब यो दुईवटा सब डोमेन दिइरहेको छ, कुन चाहिँ युज गर्ने? म चाहिँ rf.gd use गर्छु किनभने यो सर्टकट छ। अनि इन्टर फ्री सब डोमेन। अब सब डोमेनको लागि के दिने भन्दाखेरि पाठक मिडिया भनेर दिउँ यसमा। त्यसपछि अकाउन्टको युजर नेम र पासवर्ड आफै जेनेरेट हुन्छ। I'm not रोबोटमा थिचौँ यसमा। त्यसपछि यहाँ क्याप्चा फिल गरौँ है। बाइसाइकलहरू आइरहेको छ यसमा। अब नेक्स्ट थिचेर क्याप्चा भेरिफिकेसन गरेर क्रिएट अकाउन्ट गरौँ। क्रिएट अकाउन्ट गरिसकेपछि यो 5 मिनट जति लाग्छ यो अकाउन्ट एक्टिभेट हुनको लागि। हामी अहिले भ्यू इन क्लाइन्ट एरियामा जाउँ है। अनि यसमा अकाउन्टहरू हेर्न मिल्छ। यसमा अकाउन्ट हाम्रो यहाँ पेन्डिङ क्रिएसन भनिरहेको छ pathakmedia.rf.gd। यो एक्टिभ हुनको लागि चाहिँ 5 मिनट जति टाइम लाग्न सक्छ। त्यस लागिसकेपछि हामीले कन्ट्रोल प्यानलमा गएर फाइलहरू हेर्न सक्छौँ। अनि त्यस पछाडि फाइल म्यानेजरमा गएर हामीले फाइलहरू अपलोड पनि गर्न सक्छौँ, तर हामी एफटिपीको माध्यमबाट हामी फाइल अपलोड गर्नेछौँ। एफटिपीबाट अपलोड गर्नुको फाइदा के छ भन्दाखेरि जतिसुकै साइजको फाइल होस्, जस्तै भिडियो होस्, फोटो होस्, ती कुराहरू सबै चाहिँ डकुमेन्टहरू, पिडिएफ फाइलहरू हुनसक्छ। ती सबै कुराहरू चाहिँ एफटिपीबाट अपलोड गर्दाखेरि चाहिँ सजिलोसँग हुन्छ। त्यही भएर हामी एफटिपीबाट चाहिँ फाइलहरू आफ्नो होस्टिङमा अपलोड गर्नेछौँ। यहाँबाट सिधै हामीले फाइल म्यानेजरमा गएर अपलोड गर्दाखेरि त्यहाँ फाइलहरू मात्रै अपलोड गर्ने अप्सन दिन्छ। अनि फेरि जिप गरेर गर्दाखेरि पनि सानो फाइल मात्रै अपलोड हुन्छ। त्यही भएर हामी एफटिपीबाट गर्नेछौँ। अहिलेलाई हाम्रो अकाउन्ट एक्टिभ भइसकेको छ यो pathakmedia.rf.gd। यसमा हामी एकचोटि यो युआरएलमा गएर हेरौँ हाम्रो वेवसाईट के आइरहेछ। www. अगाडि र हाम्रो वेवसाईट हेरौँ। हाम्रो वेवसाईट is ready भइसकेको छ। यसमा फ्री होस्टिङमा आफ्नो एउटा पेज देखाइसकेको छ यसले। अब हामीले यो पेज हटाएर आफ्नै फाइल चाहिँ कसरी अपलोड गर्ने त भन्दाखेरि यहाँ फाइल म्यानेजरमा जानुपर्छ। सुरुमा must be active to access, account active भइसकेको छ हाम्रो है। कन्ट्रोल प्यानलमा जाउँ एकचोटि, के के छ कन्ट्रोल प्यानलमा हेरौँ। यसले चाहिँ टाइम लिइरहेको छ अलिकति है, 4-5 मिनट लाग्छ यो फाइल एक्टिभ हुनलाई। अकाउन्ट एक्टिभ भनेर त्यो दिइसक्यो, तर ल अब चाहिँ भयो ल। यसमा अब हामी फेरि जाउँ कन्ट्रोल प्यानलमा गएर हेरौँ एकचोटि। कन्ट्रोल प्यानलमा सी प्यानलमा के के हुन्छ त होस्टिङको। To notify of change offer we need permission to send email भनिरहेछ। यसमा I approve गरौँ। अब सी प्यानल चाहिँ लोड हुन्छ। होस्टिङको सी प्यानल कस्तो हुन्छ त? अब यहाँनिर देखाइरहेछ plan infinity free, FTP accounts एउटा, sub domains, add-ons domain, park domains, MySQL database छ कि छैन के छ, disk data code, disk code unlimited भनिरहेछ है। अनि यसमा अब प्रिफरेन्सहरू, एप्लिकेसनहरू यहाँ छ, डेटाबेसहरू, पिएचपी डेटाबेसहरू राख्नु पऱ्यो भने पिएचपी माइएडमिनमा यहाँ गएर राख्नुपर्छ। डोमेन्सहरू छ, इमेल अकाउन्टहरू बनाउनु पऱ्यो भने यसमा छ, एसएसएल टिएसएल पनि छ यसमा, अनि क्लाउड फ्लेयर पनि छ है। अनि सपोर्टहरू, एप्लिकेसन विभिन्न सी प्यानलमा टन्नै छ यहाँ टुलहरू। यो सी प्यानलको बारेमा कुनै दिन हामी फेरि कुरा गरौँला। अहिलेलाई चाहिँ भने हामी के गर्छौँ भन्दाखेरि एफटिपीबाट फाइल आफ्नो होस्टिङमा अपलोड गर्नेछौँ। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि फाइल म्यानेजरमा जानुपर्छ। फाइल म्यानेजरमा जाउँ। फाइल म्यानेजरमा गइसकेपछि हाम्रो होस्टिङमा हामीले लिएको अकाउन्टमा चाहिँ के के फाइल छ त, त्यो फाइलहरू हामी हेर्नेछौँ। अनि फाइलहरू चाहिँ यहाँ भनेको छ do not upload this file here भनेर लेखेको छ। यहाँ हामीले अपलोड गर्ने होइन, हामीले अपलोड गर्ने भनेको एचटीडक्सभित्र हो। हामीले लोकल होस्टमा ज्याम्प हालेर चलाएको होला, हामी एचटीडक्समा राख्छौँ, यसमा पनि हामीले एचटीडक्समा राख्छौँ। अब यहाँनिर दुईवटा फाइल छ। यो फाइल चाहिँ हामीले यो जुन फाइल यहाँ देखिरहेछौँ हाम्रो युआरएलमा त्यही फाइल हो। त्यो फाइल चाहिँ अब हामीले यहाँबाट डिलिट गर्छौँ अनि हामीले आफ्नै फाइल चाहिँ यसभित्र राख्नेछौँ एचटीडक्सभित्र है त। कन्फर्म गरिदिउँ। हो, यो फाइल डिलिट भइसकेको छ। अब हामीले कसरी राख्छौँ भन्दाखेरि एफटिपीमा, एफटिपीको लागि चाहिँ फाइलजिल्ला भन्ने एप्लिकेसन तपाईँहरूले डाउनलोड गर्नुपर्ने हुन्छ। फाइलजिल्लाको म डाउनलोड लिङ्क डिस्क्रिप्सनमा पनि दिने नै छु। त्यो फाइलजिल्ला डाउनलोड गरिसकेपछि तपाईँले आफ्नो क्रेडेन्सियलहरू चाहिँ यसमा राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ जाउँ र हाम्रो साइट यति बेला लाइभ भइसकेको छ, हाम्रो होस्टिङ चलिसकेको छ, हाम्रो डोमेन पनि चलिसकेको छ। अब हामी हाम्रो साइटमा चाहिँ यो जुन यो डिफल्ट छ नि होस्टिङले प्रोभाइड गरेको यो पेजहरू हटाएर हामी आफ्नो वेवसाईट चाहिँ अपलोड गर्नेछौँ। त्यसको लागि चाहिँ हामी एफटिपी युज गर्नेछौँ, किन भन्दा मैले भनिसकेको छु पहिला पनि एफटिपीबाट अपलोड गर्दाखेरि चाहिँ हामीसँग भिडियो हुन्छ, इमेजेस हुन्छ, पिडिएफ फाइलहरू हुन्छ, जुनसुकै फाइल भए पनि हाम्रो फाइलहरू सजिलैसँग होस्टिङमा चाहिँ इन्टरनेटको सर्भरमा चाहिँ अपलोड हुन्छ। त्यही भएर हामीले एफटिपीबाट युज गर्छौँ। त्यसको लागि हामीले एफटिपीबाट अपलोड गर्नको लागि हामीलाई एउटा एप्लिकेसन चाहिन्छ, त्यो भनेको फाइलजिल्ला हो। फाइलजिल्लाबाट हामीले आफ्नो स्पेसमा, आफ्नो होस्टिङमा चाहिँ आफ्नो वेवसाईट अपलोड गर्नेछौँ। त्यसको लागि हामीले फाइलजिल्ला एप्लिकेसन खोल्नुपर्नेछ। इन्स्टल गरिसकेपछि फाइलजिल्लाको लिङ्क पनि म डिस्क्रिप्सनमा दिने नै छु। अनि डाउनलोड गरिसकेपछि ओपन फाइलजिल्ला ओपन गर्दाखेरि यस्तो इन्टरफेस आउँछ। अनि यसमा हामीले हाम्रो एफटिपी डिटेल्स भर्नुपर्ने छ। जस्तै यहाँ एफटिपी युजर नेम भनेर छ, एफटिपी युजर नेम राखौँ। युजर नेम भनेको ठाउँमा एफटिपी युजर नेम, त्यस्तै गरी एफटिपी पासवर्ड भनेको छ, यहाँ सो हाइड गर्नु मिल्छ, त्यसरी कपी गरौँ अनि पासवर्डमा पेस्ट गरौँ। पोर्ट चाहिँ 21 भनेको छ यसमा है, यहाँ पोर्ट 21 भनिसकेको छ। अनि यहाँ होस्ट नेम राखौँ हामी, होस्ट नेम पनि कपी गरौँ अनि यसमा पेस्ट गरौँ र यहाँ क्विक कनेक्टमा थिच्दिउँ। यति गरिसकेपछि यहाँ कनेक्सन हुँदैछ। हाम्रो फाइलजिल्लाले चाहिँ यहाँ अलिकति पासवर्डमा प्रब्लम भएछ, पासवर्ड यहाँ हाम्रो कनेक्सन हुँदैछ। फाइलजिल्लाले चाहिँ सर्भरमा कनेक्सन गराउँदैछ, पासवर्ड मिलेन भनिराखेको छ है। फेरि एकचोटि पासवर्ड कपी गरौँ अनि पासवर्ड भन्ने सेक्सनमा पेस्ट गरिदिउँ अनि पोर्ट 21 नै भइगयो। Quick connect. यसमा चाहिँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ यो पासवर्ड कपी पेस्ट गर्दाखेरि स्पेसहरू अथवा केही क्यारेक्टर बसिदिन्छ अनि पासवर्ड रङ भएर कनेक्सन नहुन सक्छ। त्यसैले राम्रोसँग हेरेर पासवर्ड टाइप गर्नुपर्छ तपाईँहरूले टाइप गर्दाखेरि। अनि हामीले फाइल कहाँ हाल्नुपर्छ भन्दाखेरि एचटीडक्सभित्र हाल्नुपर्छ, मैले पहिले भनिसकेको छु है। हो, एचटीडक्समा यहाँ फाइल अहिले इम्टी छ, किनभने हामीले डिफल्ट जुन होस्टिङमा आउँथ्यो त्यो फाइलहरू हामीले हटायौँ, त्यो हटाइसकेको थियौँ। त्यही भएर अब हाम्रो यहाँ फाइल चाहिँ कहाँ छ भन्दाखेरि हाम्रो यहाँ फाइल चाहिँ हामीले यो माइन भन्ने फोल्डरमा छ हाम्रो वेबसाइटको फाइल है। तपाईँको फोल्डर जुन अपलोड गर्नुपर्ने, तपाईँले वेबसाइट बनाउँदाखेरि कोडिङ गरेर जहाँ राख्नु भएको छ त्यो फोल्डर नै यसरी यहाँ गरेर कन्ट्रोल ए सेलेक्ट गर्ने अनि राइट क्लिक गरौँ अनि त्यस पछाडि अपलोड गरौँ। अब यो एचटीडक्सभित्र चाहिँ अपलोड हुनेछ, यसमा अपलोड हुँदैछ है। अब अपलोड भइसकेपछि यहाँ सर्भरमा चाहिँ हामी हेरौँ, यो हाम्रो युआरएलमा हाम्रो डोमेनमा गएर हेरौँ के भइरहेछ। ल, यसमा कन्टेन्टहरू अपलोड हुँदैछ। अघि डिफल्ट थियो कन्टेन्ट, अब यहाँ चाहिँ अनिल पाठक भनेर मेरो आफ्नो वेबसाइट चाहिँ यहाँ देखिएको छ। यहाँ फाइल जिल्लामा हेरौँ, यहाँ काम भइराखेको छ, रिट्राइभिङ डिरेक्टरी। यतापट्टिको यो सेक्सन भनेको चाहिँ हाम्रो कम्प्युटरमा भएको फोल्डरहरू भयो, अनि यतापट्टि यो सेक्सनमा भनेको चाहिँ सर्भरमा भएको कुराहरू भयो। हाम्रो पाठक मिडियाको होस्टिङमा कुन कुन फाइलहरू गयो त एचटीडक्सभित्रको त्यो फाइलहरू चाहिँ यहाँ देखिरहेछ। अनि फाइलहरू यहाँ यसरी गइरहेको छ। अब यसरी चाहिँ हाम्रो यहाँ होस्टिङमा फाइल गइसकेको छ अनि डोमेनबाट हेर्दाखेरि हाम्रो वेबसाइटहरू पनि यसरी देखिसकेको छ। यसरी तपाईँहरूले पनि आफ्नो जुनसुकै वेबसाइटहरू बनाएर अथवा वर्डप्रेसको चाहिँ छुट्टै भिडियोहरू म ल्याउने छु तपाईँलाई चाहिन्छ भने, अनि आफूले कोडिङ गरेर वेबसाइटहरू बनाउनु भएको छ भनेदेखि तपाईँले यसरी अपलोड गर्न सक्नुहुन्छ। यो चाहिँ स्ट्याटिक भयो। अब डाइनामिकको लागि चाहिँ के गर्नुपर्छ, डेटाबेसहरू म्यानेज गर्नुपर्छ। त्यो कसरी गर्ने भन्ने कुरा त्यो भिडियोहरू म तपाईँहरूलाई चाहिन्छ भने अर्को सिरिजमा अर्को भिडियोमा चाहिँ म ल्याउने छु। यसमा चाहिँ यो स्ट्याटिक वेबसाइट भयो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले कम्प्लिटली रूपमा एचटिएमएलबाट कोडिङ गरेर चाहिने कुराहरू कोडमै अगाडि नै लेखिसकेका छौँ, त्यहाँ कुनै पनि केही पनि डाइनामिक हुँदैन। त्यस्तो कुराहरू चाहिँ त्यो वेबसाइटहरू, त्यो खालको वेबसाइटहरू चाहिँ यसरी सजिलैसँग एकचोटि अपलोड गरिसकेपछि तपाईँहरूको काम चाहिँ सकिन्छ कि। अब यहाँ अपलोड भइराखेको छ। केही कुराहरू अपलोड गर्नु पऱ्यो भने फेरि कोडिङमै गएर यसमा चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। अनि अपडेट गरिसकेपछि आफ्नो सर्भरमा अपलोड गरेर यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ मजाले। यो फ्री होस्टिङ अथवा पर्चेज होस्टिङ तपाईँले किनेर गर्नुहुन्छ अथवा फ्रीमै होस्टिङहरू युज गर्नुहुन्छ भने जसरी गरे पनि सी प्यानलमा फाइल म्यानेजरहरूबाट अपलोड, फाइल म्यानेजरमा अपलोड, फाइल अपलोड गर्ने, आफ्नो होस्टिङमा आफ्नो इन्टरनेटमा लिएको स्पेसमा चाहिँ आफ्नो एप्लिकेसन आफ्नो वेबसाइट अपलोड गर्ने तरिका चाहिँ यसरी गर्ने हो। यसरी एफटिपीबाट गर्दाखेरि निकै सजिलो हुन्छ फाइल अपलोड गर्नको लागि, अनि त्यस्तो गाह्रो केही पनि छैन। तपाईँले सजिलै आफ्नो फाइलहरू चाहिँ इन्टरनेटमा राख्न सक्नुहुन्छ। यो थियो आजको कुरा। यो होस्टिङ चाहिँ किन आवश्यक छ भन्दाखेरि जस्तै अब फेसबुक चलाउनुहुन्छ तपाईँले, युट्युब चलाउनुहुन्छ, ट्विटर चलाउनुहुन्छ, इन्स्टाग्राम जेसुकै चलाउनुहुन्छ, त्यो सबै कुनै न कुनै कम्प्युटरमा चाहिँ स्टोर गरेर राखेको हुन्छ ताकि युजरहरूले चाहिँ इन्टरनेटको माध्यमबाट ती कुराहरू एक्सेस गर्न सकोस्, सर्भरहरूमा राखेको हुन्छ। त्यस्तै गरी तपाईँले पनि आफ्नो वेबसाइटमा अरू मानिसहरूले पनि हेरुन् चलाउन् भन्ने चाहनुहुन्छ भने त्यो चाहिँ इन्टरनेट सर्भरमा चाहिँ राखेको हुनुपर्छ। सर्भरमा राखेपछि मात्रै आइपी एड्रेस अथवा डोमेन अथवा युआरएलबाट चाहिँ तपाईँको वेबसाइट हेर्न मिल्छ, पढ्न मिल्छ, एक्सेस गर्न मिल्छ है त। र आजको भिडियो यही थियो, कसरी तपाईँले चाहिँ आफ्नो वेबसाइटहरू इन्टरनेटमा राख्न सक्नुहुन्छ, होस्ट गर्न सक्नुहुन्छ, आफ्नो होस्टिङमा कसरी होस्ट गर्न सक्नुहुन्छ भनेर सानो इन्फर्मेसन आइडिया थियो। तपाईँले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने यो भिडियोभन्दा तल सब्सक्राइब बटन छ, त्यसमा सब्सक्राइब गरिदिनु होला। अनि भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, भिडियो मन परेन भने डिसलाइक गर्नुहोस्। अनि के कुरा मैले अझ सुधार्दा ठिक हुन्थ्यो भन्ने लागेको छ भने भिडियोभन्दा तल कमेन्ट गर्न नबिर्सिनु होला। हामी यस्तै इन्ट्रेस्टिङ अपडेट लिएर फेरि उपस्थित हुनेछौँ। Thank you for watching.